यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह, तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। तपाईहरूले यस च्यानल मार्फत विश्वासीहरूले अर्थात् येशू ख्रीष्टमा मानिसहरूले कसरी विश्वास गरे र उनीहरूले आफ्नो जीवन येशू ख्रीष्टमा कसरी बिताउँदैछन् र सुसमाचार भनेको के हो र यो लाइफ न्युज भन्ने च्यानलले तपाईहरूलाई साँच्चै नै जीवनको समाचार सम्प्रेषण गर्नको निम्ति जुन जमर्को गरेको छ र यस च्यानललाई धेरैजनाले माया गरिकन लाइक्स, सब्सक्राइब र सेयर पनि गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। म हुँ ज्यारम। आज पुनः तपाईँहरूको सामु एकजना अर्को विश्वासी, अझ भनौँ अगुवा पास्टरज्यू हुनुहुन्छ, उहाँलाई तपाईँहरूको सामु ल्याएको छु। त आउनुहोस्, कुरा गरौँ उहाँको जीवन गवाईबाट। पास्टरजी, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद। सबैजना जय मसीह।
यहाँको परिचय दिनुहोस् न।
म सोम जलाटी।
हजुर।
यस खपौदी विजय चर्चको म पास्टर सेवकाई गर्दैछु।
खपौदी विजय चर्च भन्नाले कहाँ कहाँ पर्छ?
यो चाहिँ लेक साइडको पोखराको यो जुन लेक साइडमा यो फेवातालको सिरानमा पर्दछ।
पोखराको लेक साइडमा पर्छ, होइन? हजुर। पास्टरी सेवकाई गर्न थाल्नुभएको कति वर्ष भयो हजुरले?
पास्टर सेवकाई गरेको म 11 वर्ष भयो।
ए, 11 वर्ष, निकै लामो वर्ष बिताउनु भएछ।
हजुर।
येशू ख्रीष्टलाई कसरी चिन्नुभयो? के घटना घट्यो अथवा कसरी चाहिँ तपाईँलाई चिन्न इच्छा भयो? म कसरी मन जाग्यो क्रिस्चियनिटीतर्फ, के बताइदिनुहुन्छ कि?
म कसरी परमेश्वरमा आएँ भन्नु पर्दाखेरि विशेष गरी मेरो आमा बिरामी हुनुहुन्थ्यो।
हजुर। ए, आमा बिरामी हुनुहुन्थ्यो?
आमा बिरामी हुनुहुन्थ्यो अनि त्यही मानसिकको बिरामी हुनुहुन्थ्यो।
के बिरामी हुनुहुन्थ्यो? ए।
अनि त्यसपछि मेरो ठुलो आमा र सानी आमा अन्य जाति हुनुहुन्थ्यो। अनि अन्य जातिको मार्फत यसरी चर्चमा गयो भने निको हुन्छ भन्ने कुरा उहाँले सुनाउनु भयो। त्यसपछि आएर हामी चर्चमा गयौँ।
ए, अनि आमा निको हुनुभयो?
अनि आमा निको भयो।
ए, पुरा निको हुनुभयो?
पुरा निको हुनुभयो।
अनि उहाँलाई डक्टरलाई देखाउनु भएको थियो कि भएको थिएन?
डाक्टरले पनि देखाएको, त्यो मानसिकको उपचार गरिदियो, तर त्यो औषधि खाइन्जेलसम्म निको हुने, त्यसपछि निको चाहिँ नहुने, खास चाहिँ पूर्ण रूपले चाहिँ निको नहुने कि त्यो।
ए। ए हो। अनि आमा निको भएर मात्रै तपाईँ चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो होइन?
आमा निको भइसकेपछि ख्रीष्टलाई विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा म महसुस मेरो हृदयमा भयो।
महसुस भयो। अनि चर्चको पास्टर चाहिँ कसरी बन्नुभयो त नि? एउटा विश्वासी त बन्नुभयो आमा निको भएर, अनि पास्टरीय सेवकाई चाहिँ कसरी गर्न थाल्नुभयो, केही बताइदिनुहुन्छ कि?
त्यति। हजुर हजुर। म पास्टर सेवकाई कसरी गर्न पुगेँ भने जुन आमाको कारण, जस्तै आमा निको भयो अनि परमेश्वर विश्वास गर्दै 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 गयो। अनि त्यसबाट यहाँबाट हामी जसरी बागबजार चर्च भन्ने छ नि त होइन, यहाँबाट बागबजार चर्च हामी यो पामेको सडक खण्डको यो बाटो पनि बनेको थिएन कि त्यतिखेर, डुङ्गाबाट जानुपर्ने।
ए। हजुर।
अनि त्यहाँबाट फेरि त्यतिखेर त नगर बस भन्थ्यो नि त है, आजभन्दा झन्डै झन्डै 20 वर्ष अगाडि
ए हजुर।
नगर बस भन्ने चल्थ्यो। त्यतिखेर जान्थ्यौँ हामी बागबजार चर्चमा। बागबजार चर्च जाँदा जाँदा अब धेरै टाढा भयो नि त, यहाँबाट खपौदीबाट बागबजार चर्च अथवा बगरसम्म पुग्नु भनेको त टाढा छ। अनि हामी जाँदै गर्दाखेरि त्यतिखेर म सेवकाईमा भन्नाले सङ्गतिमा निरन्तर जान्थेँ, निरन्तर जान्थेँ।
बागबजार चर्चमा।
निरन्तर जाँदा जाँदा त्यहाँको पास्टर जयराज गुरुङ हुनुहुन्थ्यो नि त, जयराज गुरुङ हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि जयराज गुरुङलाई मैले अपिल गरेँ, पास्टर भाइ हामीलाई साह्रै गाह्रो भयो होइन, टाढा छ, हाम्रो लागि एउटा त्यहाँ एउटा सेवा सङ्गति गर्ने ठाउँ दिनुहोस् न भन्दाखेरि उहाँले हुन्छ हामी चाहिँ तपाईँहरूको लागि केही सङ्गति गर्ने एउटा सानो झुन्ड खडा गर्दैछौँ भने। त्यतिखेर त्यहाँ चाहिँ हामी यही 20 वर्ष अगाडि त्यहाँ जग्गा भाडा लिएर हामी सेवाकाई गर्दै गर्दा यसरी म पास्टर सेवाकाई भन्ने पुगेँ।
ए, अहिले कतिजना जति विश्वासी हुनुहुन्छ हजुरको चर्चमा?
त्यहाँ चाहिँ यहाँ चाहिँ 27 घर छ।
ए, 27 घर भनेपछि सदस्य चाहिँ?
हजुर। सदस्यहरू चाहिँ सँगसँगै बालबच्चाहरू सबै गरेर 150 जना जति छ।
ए, 150 जना जति है।
हजुर
तपाईँ एउटा पास्टर भएको नाताले चर्चमा सेवा गर्दाखेरि गाह्रो अप्ठ्यारो कुरा चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
हजुर। गाह्रो चाहिँ गाह्रो त सेवाकै गाह्रै छ होइन त है, समय दिनु पर्यो, अनि खर्च हुन्छ।
हजुर, समय दिनु पर्यो, रुपियाँ पैसा पनि खर्च हुन्छ,
अनि त्यसमा पनि अब कति विश्वासी अब भेडै भनौँ न होइन, कति भेडा स्वर सुन्ने हुन्छन्, कति स्वर नसुन्ने हुन्छन्, गाह्रो गाह्रो छ, गाह्रो छ।
गाह्रो हुन्छ होइन। अनि तपाईँलाई के लाग्छ, हाम्रो देश नेपालमा पहिला तपाईँ कुन धर्म मान्नुहुन्थ्यो?
हजुर हजुर हजुर।
पहिला कुन धर्म मान्नुहुन्थ्यो?
पहिला हामी चाहिँ अब नेपाल त अब हिन्दू राष्ट्रै भयो नि त होइन त, हिन्दू नै थियौँ हामी।
तपाईँ हिन्दू नै हुनुहुन्थ्यो होइन? अब हिन्दू धर्ममा अब धेरै देवी देवताहरू छन् होइन, करोडौँ देवी देवताहरू छन्।
हजुर हजुर
ती देवी देवताहरू छोडेर तपाईँ चाहिँ अब एउटा येशू ख्रिस्टलाई चाहिँ मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ होइन।
हजुर हजुर
अब कति रीतिथितिका चलन चल्तीका कुराहरू तपाईँले त्याग गर्नुभयो र यो विदेशी धर्म भनेर पनि भनिन्छ नै क्रिस्चियन धर्म, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर।
साँच्चै विदेशी नै हो र यो?
यो चाहिँ अब मान्छेले नबुझेको कारणले, अनि त्यो माथि नै फेरि अब हामी चाहिँ अब कल्चरै पहिला होइन पृष्ठभूमिबाटै हिन्दूको एउटा छाप परेर आएको कारणले यो चाहिँ विदेशी धर्म हो भन्ने उनीहरूको होइन मनाइ आत्माबाट सोचाइ छ।
सोचाइ छ
तर पनि अब येशू ख्रीष्ट त संसारको लागि आउनुभएको छ नि त होइन, होइन अब उहाँको धर्मले त त्यो हिन्दू धर्मले त भनेको छैन, तर होइन त हिन्दू धर्म त नेपालमा मात्रै हो, नेपाल र इन्डियामा चाहिँ हामी सुन्छौँ र थाहा छ।
संसारैको लागि होइन।
तर येशू ख्रीष्ट त उहाँले आफैले भन्नुभएको छ नि त, म संसारको ज्योति हुँ भनेर। यस कारणले ज्योतिलाई मान्छेले त बुझ्न सक्दैन, तर उहाँले भन्नुभयो त्यो जस्तो लाग्छ।
तपाईँ जुन पृष्ठभूमि हुन्थ्यो, तपाईँको आफन्तहरू होइन, नातागोताहरू पनि धेरैजना चाहिँ क्रिस्चियन हुनुहुन्न, अझै पनि कतिजना चाहिँ हुनुहुन्छ होला।
हजुर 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 हजुर
अनि तपाईँले एक्कासी चाहिँ अब मेरो आमा निको भयो, अब चाहिँ म चर्च जान्छु होइन, म चाहिँ अब धर्म नै परिवर्तन गरेँ एक किसिमले भनौँ न, त्यसो भनिरहँदाखेरि तपाईँका आफन्तहरू, तपाईँका छरछिमेकहरूको प्रतिक्रिया के थियो?
हजुर हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई? राम्रै गरिस् भन्नुभयो कि अथवा होइन तैँले ठिक गरिस्, अथवा के कस्तो खालको चाहिँ त्यति बेला प्रतिक्रिया आयो?
त्यतिखेर चाहिँ अब छरछिमेकीले देखिरहेको छ नि त होइन, आमा बिरामी भएको अनि एकदमै राम्रो रहेछ भन्ने कुरा उहाँले चाहिँ आमाको जीवनबाट नै उहाँले गवाई देख्नुभयो नि त, ए राम्रो रहेछ यो विदेशी धर्म भए पनि देख्नुभयो, देख्दाखेरि चाहिँ राम्रो रहेछ, ल गएको ठिक छ भन्नुभयो।
काम भएको चाहिँ देख्नुभयो होइन?
त्यति नकारात्मक, त्यति अब कोही कोही ठाउँमा त इसाई बन्यो भने त सतावट आउँछ नि त, तर हामीले चाहिँ त्यो सतावट भएन, त्यो राम्रो भएन, आएन, केही समस्या भएन।
हजुर। ए सतावट कतैबाट समस्या केही भएन?
तर एकदमै राम्रो, उहाँले राम्रो रहेछ यो धर्म भए पनि यस्तो बिरामीहरूलाई निको हुँदो रहेछ भन्ने कुरा उहाँहरू चाहिँ गवाई होइन, हाम्रो जीवनबाट उहाँले छर्लङ्ग देख्नुभयो, राम्रो सकारात्मक के अरे बोलिदिनु भयो उहाँले।
ए हो। अनि तपाईँले एउटा पास्टर भएपछि, विश्वासी भएपछि सबैले प्रचार प्रसार गर्छन् होइन, हजुरले पनि निश्चय नै गर्नुभएको छ।
हजुर हजुर हजुर
ती प्रचार प्रसार गरेपछि कतिजना जति प्रभुमा ल्याउनु भयो तपाईँले, ल्याउन सक्न सफल हुनुभयो?
हजुर हजुर। अब हामी प्रचार भन्दा पनि पहिला सुरुमा हामीले त्यति प्रचार गरेनौँ, कसरी भने त हाम्रो जीवन गवाईदारबाट नै पहिला हामी जम्मा हाम्रो परिवारमा थिएँ होइन, यो खपौदी विजय मण्डलीमा सुरुवातकै जग भन्यो भने हामी थियौँ, हाम्रो परिवार मात्रै।
ए तपाईँको परिवार मात्रै?
अनि बागबजार गयौँ, बागबजार जाँदा जाँदा हामी जस्तो हाम्रो जीवनबाट, हाम्रो कामबाट, व्यवहारबाट, बोलीबाट, चालचलनबाट धेरै विश्वासीहरू जस्तै 4 घर थपे, गर्दा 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 अहिले 27 घर थपे। हाम्रो अब सुसमाचार प्रचार भन्यो भने पहिला परिवारबाटै हुनुपर्ने रहेछ जस्तो लाग्छ मलाई। आफ्नो व्यवहारहरू, चालचलनहरू, बोलीहरू सबै कुरा। अनि त्यसपछि आएर 27 जनाहरू थपिए। अनि त्यसपछिबाट मैले अहिले प्रचार गरिरहेको, हामी महिनाको एकचोटि प्रचार गर्न जान्छौँ। अहिले जुन देशको स्थितिले कारणले हामी अहिले स्टप गरिराखेको छौँ, किनकि बन्द भएको छैन त्यो हो।
प्रचार गर्न सक्नु भएको छैन। प्रचार गर्दाखेरि कतैबाट त्यस्तो खालको केही डर, त्रास, धम्कीका कुराहरू पनि पाउनुभयो कि अथवा कुनै त्यस्तो सतावटको कुराहरू केही पाउनुभयो प्रचार गर्दाखेरि, जब तपाईँले प्रचार गर्नुहुन्थ्यो नि पहिला त्यति बेला?
हजुर, त्यो चाहिँ प्रचार गर्दाखेरि त्यही हजुर। अब त्यतिखेर चाहिँ एक ठाउँमा चाहिँ हाम्रो भाइहरूलाई चाहिँ लखाटे रहेछ कि, किनकि यस्तो गाई खाने धर्म, विदेशी धर्म यहाँ प्रचार गर्न नआऊ भनेर लखाटे कि।
ए कुन ठाउँमा?
यता मार्की भन्ने ठाउँ, यहाँ मेरो घरभन्दा पारी गाउँ मार्कीमा, त्यहाँ चाहिँ लखाटे रहेछ भाइहरूलाई, किनकि त्यहाँ चाहिँ गुरुङै गुरुङ गाउँहरू थियो है।
हजुर।
यो धर्म चाहिँ उनीहरूले चाहिँ आएर अब प्रचार गर्ने भयो, कोही मान्छेहरू विश्वास गर्ने भयो अथवा यो धर्ममा लाग्ने भयो भन्ने कारणले त्यहाँ चाहिँ हाम्रो भाइहरूलाई प्रचार गर्नु जाँदाखेरि लखाटेछन्।
के कारणले चाहिँ त्यस्तो लखाट्छन्, के कारणले दुःख दिन्छन् जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा त अब उनीहरू चाहिँ आफ्नै रीतिथितिमा एउटा पकड छ नि त उनीहरूको होइन, यही हो धर्म हामीलाई सही छ जस्तो लाग्छ एउटा कुरा। अनि अर्को कुरा यो चाहिँ अब विदेशी धर्म हो होइन, यो धर्मलाई भित्र हुलिसकेपछि छिरिसकेपछि त अब यो धर्म मान्ने भयो, आफ्नो धर्म त अब आस्ते आस्ते विलयन हुँदै जाने भयो भन्ने कारण पनि होला, अनि एउटा नबुझेको कारण पनि हो। अब हामीले प्रचार गर्दैमा उहाँहरू आउनै पर्छ भन्ने छैन, एउटा बुझिदिएर अनि यो चाहिँ सही गलत छ कि छैन भने उहाँले बुझेर अब त्यो गर्दा भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, तर उहाँले नबुझेर नै होला।
नबुझेर नै होला होइन। अनि नेपाल सरकारले जुन अहिले 2075 सालको पौष 10 गतेको जुन क्रिसमस थियो नि, त्यो दिनमा चाहिँ बिदा दिएन होइन।
हजुर, दिएन। हजुर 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 हजुर
अनि तपाईँ एउटा अगुवा भएको नाताले सरकारमा निकायमा भएका देश सञ्चालकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब कस्तो छ भने सबै जात जाति धर्महरूको लागि स्वतन्त्र छ होइन र है, विधाहरू सबै कुरामा स्वतन्त्र छ भने हाम्रो इसाईहरूले चाहिँ एउटा हेलाइ गरे जस्तो लाग्छ कि हामी इसाई भएर उहाँहरूले भोट लिन जानु माग्दै आउनुहुन्छ, माग्ने, तर बिदा चाहिँ पक्षपात गरिदिने, नदिने, त्यो चाहिँ अन्याय भयो नि त।
भोट चाहिँ माग्ने, अधिकार चाहिँ नदिने होइन।
कि त हामीबाट पाउने सहुलियत उहाँले लिनु भएन, तर लिने नै हो भने त बिदा त दिनु पऱ्यो नि त, त्यो त अन्याय भयो नि त। उहाँले त त्यो दोहोऱ्याउनु पऱ्यो नि त, एक रोटी त पाक्दैन नि त, दोहोरो रोटी पकाउनु पऱ्यो भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
दोहोऱ्याउनु पर्यो होइन।
किनकि परिवारको नाममा उहाँहरू रोटी पकाउन आउनुहुन्छ, पछि चाहिँ बिदामा काट्दाखेरि त काँचो रोटी बनाइदिए जस्तो भयो नि त हामीलाई त होइन त है। अलिकति हृदय टुट्छ हाम्रो पनि, किनकि हामी पनि यही देशको नागरिक हौँ, यही देशबाटै हामीले उहाँलाई राजस्व होइन, हामीले दिनुपर्ने भज्जे होइन, के अरे दस्तुरहरू हामी तिर्छौँ, तर पनि हामीलाई उहाँले पक्षपात गरे जस्तो लाग्छ, अलिकति दुःख लाग्छ क्या हामीलाई।
हजुरको व्यवसाय चाहिँ के छ कि फुल टाइम तपाईँले पास्टरी सेवा गर्नुहुन्छ?
हजुर हजुर। अब फुल टाइम पनि हो, मैले पास्टर सेवकाई एक, दोस्रो चाहिँ मेरो आफ्नै व्यवसाय छ, माछा व्यवसाय छ।
के व्यवसाय गर्नुहुन्छ? माछा व्यवसाय गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
ए खपौँदैमा
हजुर
भन्छन् नि क्रिस्चियन भएपछि चाहिँ बाहिरबाट डलर आउँछ अरे, तपाईँलाई कति डलर आयो अहिलेसम्म?
हजुर हजुर। अब लेक साइडमा बसेको छु है, अब सेतो छाला त छ्यापछ्याप्ती देख्छ, त्यसो डलर आउने भए म माछा मारेर किन खानु पर्थ्यो होइन र, होइन र? त्यो तपाईँ आफै भन्नुहोस् न होइन। डलर आउने भए म यस्तो ठाउँमा बस्ने थिएन होला, मजाको बिल्डिङ घर बनाएर पाला पुस्ता यहीँ बित्यो माछा मारेर, माछा मार्ने काम पनि छोडिदियो होला। डलर आउने भएको भए त सबै नेपाली हिन्दू राज्य इसाई राज्य बन्थ्यो होला होइन र। डलर हुने भए किन मिहिनेत र परिश्रम गरेर खानु पर्थ्यो। एक दोस्रो कुरा बाइबलले के भन्छ, काम नगर्नेले नखाऊ भनेको छ नि त होइन र है। तर काम त त्यहाँ गर्नु पऱ्यो नि त, तर काम बिनाले त डलर त आउँदैन। तर हामी आफ्नै परिश्रमले तपतप्ती झरी बादल घाम नभनेर माछा मार्न जान्छौँ होइन, हावाहुरीमा, तर पनि डलर आउने भए त किन माछा मार्नु पर्थ्यो र? यो लेक साइडमा ठाउँमा बसेर गोराले त छ्यापछ्याप्ती घर बनाइदिन्थ्यो होला होइन, तर डलर चाहिँ आउँदैन। यो चाहिँ एउटा के भन्छ, एउटा न्यु के होइन, न्यु एउटा इसाईलाई के भनौँ होइन, एउटा न्यु जस्तो लाग्छ बदनाम गर्ने।
झुटो बदनाम गर्ने।
डलर आउने भए त हाम्रो जलारी यो खपन्या भएको जलारी सबै इसाई बन्थ्यो होला होइन। बिचरा गाह्रो छ, अरू सबै यहाँ भनाउँदा नेता पल्टिने जनजातिहरू दाजुभाइहरू चाहिँ ए म पनि डलर पाउँछ म पनि आउँछु है भनेर हामीलाई एउटा खबर गर्थ्यो होला। तर डलर चाहिँ त्यो एउटा झुटो मात्रै हो होइन। डलरै पाउनु भए आउनुहोस् न होइन, किन त्यो कति पाउँदो रहेछ होइन, नेपाली डलरमा किन अड्किनु पर्थ्यो होइन।
कति पाउँदो रहेछ होइन?
अब विदेशमा जानलाई कति मरिमटी गरिरहेका छन् होइन, पसिना चुहाइरहेको छ, आफ्नो परिवारसँग बस्न छोडेर बाध्यता परिरहेछ खाडी मुलुकमा होइन, पश्चिमा मुलुकमा किन जानु पर्छ र? नेपालमै पाउँदो रहेछ डलर, धर्म परिवर्तन गरेर त्यागेर आएको भए नि हुन्थ्यो होला। म प्रश्न गर्न चाहन्छु कि उहाँहरूलाई, डलर पाउनेहरूलाई भन्ने सोच भएका मानिसहरूलाई, तर डलर चाहिँ त्यो कर्तव्य त्यो नसोध्नु होला। हामी लेक साइडमा छौँ होइन, तर त्यो पाउँदैन। त्यो चाहिँ उहाँहरू आफैले बोलिराख्नु भएको छ भने ए पाउँदैन रहेछ भन्ने बुझ्नुभयो भने हुन्थ्यो होला।
अनि कति मान्छेहरूले भन्छन् नि विदेशी यो सेतो छाला भएका भनौँ न विदेशीहरूले चाहिँ हिन्दू धर्म चाहिँ उनीहरूले पालना गर्दैछन्, यहाँ आएर टिको लाउँछन् होइन, पूजाआजा गर्छन्, नेपाली संस्कृतिलाई मन पराएर तिनीहरू चाहिँ यहाँ हिन्दू बनेका छन्।
हजुर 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 विदेशी भन्ने हजुर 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 बनेर
झन् नेपालीहरू चाहिँ झन् विदेशी धर्मतिर लाग्ने अथवा यो क्रिस्चियन बन्ने किन होला भनेर भन्छन् क्या। अब के यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। यो चाहिँ हाम्रो नेपालीहरू खासै नबुझेर होला है। एउटा म तपाईँलाई प्रश्न गर्छु है, तपाईँलाई मात्रै होइन, हामी सबै अब यो युट्युब च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई म भन्न चाहन्छु, उहाँहरूले अब भन्दा पर्दाखेरि पश्चिमी मुलुकहरूले गाई खान्छन् नि त होइन र, सबैलाई थाहा भएको कुरा हो। तर हामी चाहिँ राँगा बोकाहरू खाने होइन र, है, गाई त खाँदैनौँ नि हामीले। तर उहाँमा भएको दिमाग हामी नेपालीमा छैन कि, किन भन्नुहोस् न? किनभने अब उहाँले सबै कुरा त्यागेर अब यो राम्रो रहेछ भन्दै हाम्रै हिन्दू टिकाटाला लाएर हिँड्छन्, ए, ठिक छ ठिक छ भन्छ, तर हामीले नै उहाँहरूलाई पनि बेठिक बेठिक भन्छौँ। किनभने हामी सोच उल्टो पऱ्यो नि त, फरक त उल्टो पऱ्यो नि त। एक अनि दोस्रो अब उहाँहरूमा भएका विकासहरू, उहाँमा भएका गतिहरू, उहाँमा भएका बुद्धिजीवी कुराहरू हाम्रो नेपालमा छैन। एउटा सिओ बन्दैन अनि हामी पनि ठुलो कुरा गर्दै हिँड्छौँ भने त दुःख लाग्दो कुरा हो नि त। हाम्रो देशमा के बन्छ ल भन्नुहोस् त, केही पनि बन्दैन। हामीले धेरै कुराहरू गर्छौँ, ठुल्ठुलो कुराहरू गर्छौँ, हाम्रो देशमा केही बन्दैन। तर उहाँहरू नि झन् उल्टो गाई खाने धर्म हामीलाई भन्छन् भने उनीहरू गाई खाने धर्ममा भएको हामीमा केही पनि छैन। तर हाम्रो धर्मले त गाई खान त खाँदैन होइन र है। तर उहाँहरूले बुझ्नु पऱ्यो कि हाम्रो देश हाँस बोका कुखुरा खाने देशमा चाहिँ केही पनि नबने, तर उहाँहरू गाई खाने देशमा यति ठुलो बन्छ। अब हामी चाहिँ सोच परिवर्तन गर्नु पऱ्यो कि त्यो भनेर मलाई लाग्छ। त्यो भए पनि अवश्य यो धर्मलाई होइन, यो जातलाई होइन, यो देशलाई होइन, सबै मिलेर हामीले जातलाई नछुकिन, धर्मलाई नछुकिन, देशलाई नछुकिन गऱ्यौँ भने हामी एकदमै सरल तरिकाको सोच राख्यौँ भने सबै कुराहरू आशिष हुन्छ होला, अनि देश पनि बन्छ होला, जनताहरू पनि बन्छ, ठाउँ टोल सबै कुराहरू विकास हुँदै जान्छ जस्तो मलाई लाग्छ। अब उनीहरू चाहिँ अब भन्छन् अब नेपाली आएर टिका लगाएर हिँड्छ होला, उनीहरू इसाई होला अथवा होइन र। अब पश्चिमी मूल त इसाई देश भनेर चिन्छन् सबै जसोले। अब हाम्रो देशमा आएर ल टिका किन उहाँलाई भन्न सक्थ्यो होला नि त होइन र। फेरि हाम्रो देशकै मान्छे देशकै भित्रको नागरिकलाई त इसाई बनिस् भनी उहाँहरूले भन्नुहुन्छ भने त कतै त सेतो छाला देखेर लोभिएका त होइनन् उहाँहरू भन्ने लाग्छ कि, त्यो जस्तो पनि लाग्छ। अनि अर्को कुरा आयो होइन, उहाँहरूले पनि हाम्रो देशलाई त अब हिन्दू भनेर त हामीले त हेला त गरेको छैन, कतै स्वीकारेर मनाएको छ, माला लगाएर टिका लगाएर राम्रो छ तपाईँहरूको धर्म भनेर उहाँले स्वीकार्नुहुन्छ भने त अब उहाँहरूको धर्मलाई पनि हाम्रो दाजुभाइ भित्रकोले दाजुभाइलाई नै स्वीकार्नु पऱ्यो नि त। र ठिकै छ, आफूलाई भलो छ भने, राम्रो छ भने यो धर्म मानेको ठिकै छ भनेर नसक्ने हाम्रो अलिकति दुःख लाग्दो हुन्छ कि।
हजुरलाई येशू ख्रीष्टमा अब अन्तिम आशा चाहिँ के छ?
अब अन्तिम आशा हामी जसरी हामी बाइबल पनि पढ्छौँ, हामी ख्रीष्टलाई विश्वास गरेका जनहरूले, हामी विश्वासीहरूले अन्तको दिन भनेर अब येशू ख्रीष्टसँगै हामी रहनेछौँ स्वर्गमा भन्ने आशा भएको कारणले हामी यो उमेरमा, यो जवान उमेरमा प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गऱ्यौँ। अनि हामी सबैजनाले यो बुझ्नुपर्छ कि हामी अब स्वर्ग र नर्क छ, हामी स्वर्ग अवश्य जान्छौँ भनेर नै हामी अन्तमा त्यो म भन्न चाहन्छु। किनकि हामी नर्क जाने कि स्वर्ग जाने, सबैले भन्छ स्वर्गै जाने भन्ने हुन्छ, तर स्वर्ग त कोही पनि गरेर आएको त छैन। तर पनि बाइबलले भन्छ स्वर्ग र नर्क छ भन्छ। अन्त संसारमा पनि जुनै धर्मले पनि स्वर्ग र नर्क छ भन्ने हुन्छ, तर पनि हामी इसाईहरूले निश्चित छ कि स्वर्ग र नर्क, तर हामी चाहिँ स्वर्गै जानलाई हामी तयार अहिलेबाट भएन भने त अन्तमा त हुँदैन। त्यही भनेको कारणले हामी चाहिँ अन्तमा स्वर्गै जान तयार भएर हामी यसरी बढ्दैछौँ।
अब स्वर्ग जानको निम्ति त्यहाँ त स्वर्ग छ कि छैन कसैलाई थाहै छैन नि त।
हजुर, थाहा छैन, अघि नै मैले भने। हजुर,
त्यसमा तपाईँले त्यो स्वर्गलाई कसरी विश्वास गर्नुहुन्छ त?
अब कसो अब त्यो स्वर्ग अब हामी चाहिँ बाइबल पढिराखेको कारणले होइन, अब यो स्वर्ग यसरी रहेछ भन्ने कुरा अब कसो म भन्न चाहँदाखेरि सबै दर्शकहरूलाई, यो युट्युब च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई यो भन्न चाहन्छु, अब म पनि गरेर आएको छैन, तपाईँ पनि गरेर आउनुभएको छ, हामी कोही पनि गरेर आएको छैन।
देख्दै नदेखेको कुरालाई कसरी विश्वास गर्नुहुन्छ?
म यो भन्न चाहन्छु, स्वर्ग हामी अहिले नै हामी संसारमा छँदै हामी जुन अहिले संसारमा भएका पाप कामहरू, दुष्ट कामहरूबाट त्यागेर येशू ख्रीष्टलाई पछ्यायौँ भने, येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने हामी अवश्य उहाँले हामीलाई स्वर्गको ठाउँ राखिदिनु भएको छ भन्ने मलाई लाग्दछ।
अब हाम्रो दर्शकवृन्दलाई अन्तिममा तपाईँ एउटा पास्टर भएको नाताले चाहिँ के सन्देश दिन चाहनुहुन्छ, जो विश्वासी पनि हुन सक्छन्, जो अविश्वासी पनि हुन सक्छन्?
हजुर, हजुर, अब म हजुर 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 अब म तपाईँहरू विश्वासीलाई जय मसीह होइन, अनि जाति जसरी अरू सबै दाजुभाइहरूलाई म नमस्कार यही भन्दै म के अन्तमा के कुरा गर्न चाहन्छु भने अब येशू ख्रीष्टलाई एकचोटि चाखेर हेर्नुहोस् है अन्तमा होइन। अब हामीले चाहिँ कहिले पनि नखाएको फल, कहिले पनि नखाएको मासु, कहिले पनि नखाएको दाल भात हामीले कस्तो हुँदो रहेछ भने विदेशीले हेरेर नेपाली खानालाई चाख्न खोज्छन् भने एउटा रुचि लिन्छ भने त्यसरी नै येशू ख्रीष्टलाई पनि एकचोटि रुचि गर्नुहोस् होइन त, कस्तो हुँदो रहेछ भन्ने कुराहरू। अघि नै हामीले डलरको कुरा गऱ्यौँ, येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुरा, त्यो चाहिँ एकचोटि चाखेर हेर्नुहोस्।
अनि येशूले तपाईँलाई कसरी परिवर्तन गर्नुहुन्छ, कस्तो रहेछ, एकचोटि चर्च जानुहोस्। चर्च जाँदैमा इसाई बन्नुपर्छ भन्ने छैन। हामी पनि मन्दिर जान्छौँ नि, होइन? कहिले बिन्दाबासी मन्दिर जान्छौँ, कहिले तालबराई मन्दिर जान्छौँ, यहाँ नजिकै छ। तर हामी पनि त्यो पृष्ठभूमिमा आयो भने हामी त्यसरी हामी तुच्छ हेला गरेर कुरा गर्दैनौँ। तर पनि एकचोटि येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्। तर चाखिसक्नु भएको छ भने भनिराख्नु पर्दैन, होइन? तर नचाखिराख्नु भएको छ भने तपाईँ चाखेर हेर्नुहोस्। उहाँ चाहिँ जीवनको पानी, होइन? अनि उहाँ चाहिँ कहिले पनि नतिर्खाउने पानी उहाँले दिनुहुन्छ र तपाईँ तृप्त हुनुहुन्छ। चाहे त्यो रोगी बिरामीमा होस्, चाहे अभावमा होस्, चाहे परिवार समस्यामा परेका हुन्, चाहे आफ्नो आत्मिक कुरा, भौतिक कुरा, शारीरिक कुरा, सबै कुरा परमेश्वरले, येशू ख्रीष्टले तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ भन्दै म सबैजनालाई जय मसीह भन्दै हस्, नमस्ते।
हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो।
हस्।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि म पुनः अनुरोध गर्न चाहन्छु कि हाम्रो पास्टरज्यूले भन्नुभयो चाहिँ साँच्चै नै तपाईँ यदि चर्च जानुहुन्छ भने तपाईँ जाँदैमा क्रिस्चियन बन्नुहुन्न, तर विचार गर्नुहोस्, हेर्नुहोस्, कसैले रेको भरमा चाहिँ कसैलाई आरोप नलगाउनुहोस्, कसैप्रति त्यसै अवधारणा नबनाउनुहोस्, त्यसको खोज तलास गर्नुहोस्। तपाईँसँग विवेक छ, बुद्धि छ, दिमाग छ, त्यसलाई प्रयोग गर्नुहोस्। साँच्चै नै के इसाईहरू डलरको पछि लागेर, कुनै लोभ लालचको पछि लागेर वा कसैले फकाएर लागेका हुन्, वा साँच्चै नै उहाँले भन्नुभयो चाहिँ उहाँको आमा जसरी निको हुनुभयो त्यसै गरी साँच्चै येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ कि वा निको पार्न सक्नुहुन्न, त्यसलाई विचार गर्ने स्वतन्त्रता तपाईँमा छ। र नेपाल एउटा हिन्दू राष्ट्र मात्र नभइकन नेपाल एउटा स्वतन्त्र धार्मिक राष्ट्र हो र यो स्वतन्त्र धार्मिक राष्ट्रमा कसैले कसैलाई आरोप लगाउनु पर्ने आवश्यकता देखिँदैन। यदि कसैले नराम्रो गर्छ भने त्यसलाई सजाय दिनको निम्ति कानुन छ र यदि कसैले राम्रो गर्छ भने सबैले उसलाई चाहिँ उसको प्रशंसा गर्नुपर्छ, न कि यो कि हामी आफै नै एउटा मनगढन्ती कुरा बनाएर कसैलाई आरोप लगाएर कसैलाई सजाय दिन चाहिँ हामी हतार नगरौँ। यति भन्दै आजको यो लाइफ न्युज च्यानलमा भएको जीवन गवाही तपाईँहरूको सामु यति नै। आगामी भिडियोमा पनि कुनै अर्कै अगुवाज्यू वा क्रिस्चियन व्यक्तित्वलाई तपाईँहरूको सामु जीवन गवाहीको निम्ति ल्याउने नै छु। र यो लाइफ न्युज च्यानललाई तपाईँहरूले म पुनः अनुरोध गर्दछु कि सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला र तपाईँहरूको सुझावको पनि म अपेक्षा गर्दै बिदा हुन्छु। जय मसीह।